नमस्ते साथीहरू, एग्रिकल्चरको स्किल टेस्टमा के के सोधिरहेको छ भनेर कौतूहलता भइरहेको होला। भर्खरै एक्जाम सकेर बाहिर निस्किनु भएको बहिनीबाट मैले यो चाहिँ सारांशमा कुरा गरेको चिजलाई प्रस्तुत गर्दैछु। सम्भव भएसम्म बेलुकासम्म बहिनीलाई भिडियोमै उपस्थित पनि गराउँछु। समग्रमा आज चाहिँ सबभन्दा पहिला हाइट र वेट मापन गर्ने काम भएछ, जो चाहिँ तपाईँको हाइट कति छ अथवा तपाईँको वेट कति छ भन्ने मापन गरिएछ। त्योभन्दा पछाडि ह्यान्ड पावर र ब्याक पावर कति छ भनेर पनि मापन गरिएछ, जुन हामीले पहिलेदेखि अभ्यास गरिरहेकै चिज भयो। त्यो दुईटा सकिसकेपछि बर्पीको लागि 30 सेकेन्डसम्म तपाईँलाई बर्पी गराइएछ। बर्पीको लागि चाहिँ तपाईँले अभ्यास गरिरहनु नै भएको होला। बर्पी 30 सेकेन्डसम्म गराइसकेपछि हरियो र रातो कलरको पिन हाल्ने काम गराइएछ, जुन तपाईँले इन्स्टिच्युटमा अथवा कतै गरिरहनु भएकै छ होला। हामीले पनि गराइरहेकै थियौँ। पिन हाल्ने काम चाहिँ 1 मिनटभित्र गर्नुपर्ने काम जुन थियो त्यसलाई पनि गराइएछ भने एछोगीलाई सञ्चालन गरेर देखाउनु पर्ने नभइकन त्यसको खालनाललाई परिवर्तन गर्ने अथवा खालनाललाई फिट गर्ने र त्यसलाई हटाउने अनि दुईचोटि चाहिँ त्यो अन गरे जस्तो गर्ने मात्रै गराइएको रहेछ। त्यो भएर एछोगी चलाएरै देखाउनु पर्ने, स्टार्टै गर्नुपर्ने चाहिँ रहेनछ। त्यसको खालनाललाई परिवर्तन मात्रै गर्न लगाइएको रहेछ भने आन्जनका जुन 23वटा क्वेसनहरू थियो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, त्योबाट कुनैबाट क्वेसनहरू छैन, तर नि 1 नम्बर चाहिँ हेरिराख्नु होला, भोलि सोधिँदैन भन्न पनि सकिँदैन। त्यो भएर आन्जनका क्वेसनहरू 1 नम्बरका चाहिँ अध्ययन गरिरहनु होला। त्योभन्दा पछाडि पिक्टोग्राम अन्तर्गतका क्वेसनहरू सोधिएछ, जस्तै तपाईँहरूलाई छिसी फ्योजी, खुम्जी फ्योजी, ख्यङ्गो फ्योजी र हान्ने फ्योजीका क्वेसनहरू चाहिँ सोधिएको रहेछ भने नजिकै केही थोगुहरू राखेर त्यो थोगुहरूले काम गर्ने तरिकाको बारेमा कसरी काम गर्नुहुन्छ भनेर देखाउनु पर्ने रहेछ। जस्तै थोपले चाहिँ त्यो नामहरूलाई काटे जस्तो गर्नुपर्ने, याङसन खाउीले केही चिजलाई काटे जस्तो गरेर देखाउनु पर्ने, त्यस्तो खालको चाहिँ गरिएको रहेछ भने समग्रमा एग्रिकल्चरको स्किल टेस्ट खासै गाह्रो नभएको कुरा साथीहरूलाई व्यक्त गर्न चाहन्छु। हामीलाई फलो गर्न सक्नुहुन्छ। म योभन्दा पछाडि एक्जाम दिएर आउनुभएको बहिनीलाई तपाईँहरूसँग बेलुकासम्म प्रस्तुत गर्छु। हस्, thank you.